जस्तो कि यो म यही कुराहरू कहिले काहीँ सोध्छु कि यो जुन जुन हाम्रो हामीले इजिली यो मान्छेहरूको मेन्टालिटी नेगेटिभ छ भनेर भन्छौँ होइन, तर त्यो एउटा सर्टन लेभल अफ नेगेटिभिटी त सबै देशमा हुन्छ होला।
हजुर हो, सबै मैले त्यही भने
त्यस्तो एभरेजेसमा हामी अरूभन्दा धेरै नेगेटिभ भएको हो कि हामीलाई त्यस्तो फिल भएको हो कि नेगेटिभ हो कि के हो?
हामी बढी छौँ। यस्तो छ, हामीले चाहिँ के भने सबै मान्छे सबै पक्षमा प्लस माइनस दुइटै हुन्छ नि त, होइन? जस्तो भानुभक्त आचार्य अथवा पृथ्वीनारायण शाह, यी व्यक्तिहरू पुरा देउता भने होइन, उनीहरूमा कमी कमजोरी हुन्छ। श्रीराम शिव जो भने पनि एउटै हो। जे जे पनि आइडियल हुन्छ, हरेक समाजको आइडियल हुन्छ नि, हुँदैन?
हो।
हरेक समाजको के हुन्छ भने चाहे त्यो रियल आइडियल पनि हुनसक्छ अथवा त्यो फिक्सनरी आइडियलहरू पनि हुनसक्छ। त्यो आइडियलहरूमा चन्द्रमामा दाग हुन्छ भने जस्तै, तर चन्द्रमामा दाग भए पनि मैले पोएट्री चाहिँ अब चन्द्रमामा दाग छ भनेर मैले पोएट्रीमा चन्द्रमा युज नगर्ने भनेपछि मैले कस्तो कविता लेख्ने होइन? भन्नुभयो त मैले कविता लेख्दा चन्द्रमा भन्ने युज नै नगरिकन किन चन्द्रमामा दाग छ भन्नु पनि एउटा मैले त्यो लाइन लिन सक्छु। अहिले हामी त्यो लाइनमा छौँ। अहिले हामी कुन लाइनमा छौँ भने कुनै एउटा राम्रो कुरा भयो भने त्यसमा क्रिटिकल थिङ्किङ भन्ने जुन औजार प्रयोग गरेर त्यसको चाहिँ नि भनौँ न रङ युज गरेर त्यसमा भएको नराम्रो कुरा पत्ता लगाउने र यो खत्तम भन्ने त्यसलाई चाहिँ डिग्रेड गर्ने भनौँ न त्यसलाई, होइन, त्यसलाई चाहिँ तल झार्ने। त्यो गर्ने क्रममा हामीले हरेक सेक्टरमा त्यो गऱ्यौँ कि हामीले। र चाहिँ एउटा आइडियल नेपालमा एउटा राम्रो हुनसक्छ भन्ने, नेपालमा केही राम्रो हुनसक्छ, नेपालमा कोही चाहिँ बेस्ट हुनसक्छ, यहीँ पनि एउटा कोही राम्रो हुनसक्छ भन्ने त्यो अवधारणा नै हामीले किल गऱ्यौँ कि
यो त 100% हो, किनभने लाइक लुक एट our आइडल्सहरू भनेर भनेपछि हाम्रो भनौँ एकाडेमिक्सहरूदेखि लिएर बिजनेसम्यानहरूदेखि लिएर उनीहरू कोही पनि छैन, कसैलाई पनि हेर्दैन हामीले खालि एन्टरटेनर्सहरूलाई मात्र हेर्छौँ र त्यो पनि गलत छ नि, तर एन्टरटेनर्सहरू केसमा it's a life जुन चाहिँ बनाइएको छ अनि क्लिन पार्टहरू मात्र देखाइएको छ नि, हामी त्यहाँतिर अट्र्याक्ट हुन्छौँ अनि त्यो एक्सपेक्ट गर्छौँ।
कहीँ छैन हो। र अझ यस्तो गर्छौँ, र अझ यस्तो गर्छौँ। इन्टरटेनमा पनि अझ छैन भन्छु म त। इन्टरटेनमेन्ट के छ भने उसले गाउन सक्छ भने म पनि गाउन सक्थेँ भन्ने त्यस्तोमा छौँ कि
अटो ट्युन युज गरेर अघि मात्रै यही कुरा हो थियो, अटो ट्युन युज गरेर आएको हो हो हो।
म पनि सक्छु नि, त्यस्तै वातावरण पाए मैले नै सक्थेँ होइन। He's a great singer भन्नै सक्दैन क्या। He's a great singer, उसको घरमा के के गरे होला क्या उसले, सपोज फर इक्जाम्पल उसले केही फटाइ गरे होला, बदमास गरे, तर he's a great singer, he's a great player. एउटा प्लेयर छ, उसले केही बदमासी गरे होला, ऊ जेल पनि गयो होला, के होला, तर he's a great player हामी भन्न सक्दैनौँ कि। के भन्छ भने त्यो पाएको भए म पनि हुन्थेँ, अझ म त्यो नराम्रो पनि गर्थिनँ र म त्यो होइन, त्यो म पनि त्यस्तो हुन सक्थेँ। भनेपछि त तपाईँले युवाहरूले हेर्ने, अब तपाईँको जस्तो मान्छेलाई कतै पनि जान कम्पास चाहिन्छ नि होइन, मान्छेलाई आफूलाई मुभ गर्नु, लाइफमा आफूलाई ओरिएन्ट गर्नलाई मान्छेलाई के चाहिन्छ भन्नु त? हायरार्की चाहिन्छ के, तपाईँलाई कम्पास चाहिन्छ भनेको मभन्दा बेटर को हो, म त्यता जान खोज्छु होइन, म त्यस्तै हुन खोज्छु, मभन्दा मोरली बेटर को छ म त्यस्तो हुन खोज्छु, मभन्दा धनी को छ ऊ कसरी धनी भएको छ म पनि त्यस्तै धनी हुन खोज्छु, मभन्दा पढेको को छ म पनि त्यस्तै पढेको हुन खोज्छु, मभन्दा राम्रो गाउने को छ म त्यस्तै गाउनु। तपाईँलाई मोरल कम्पास चाहिन्छ नि त एउटा, हो त्यो कम्पास छैन क्या अहिले हाम्रो युवाहरूसँग।
ट्रु,
त्यो एउटा मोरल डिरेक्सन, एउटा चाहिँ आफूलाई ओरिएन्ट गर्ने नर्थ स्टार छैन।
एकदमै एकदम।
त्यो भएपछि मान्छेहरू के भएर चाहिँ भौतारिरहेको छ, केयस छ, अर्डर छैन। र अहिले भएको हामीसँग भएको आइडियल हाम्रो युवाहरूसँग अथवा हामी युवाहरूलाई के भन्नु, हामीसँग भएको आइडियल भनेको के हो? पैसा, अग्लो घर, चिल्लो चिप्लो बाटो, त्यो सबै कहाँ छ भन्दा जहाँ उनीहरू गइरहेछन् होइन। त्यस कारण तपाईँलाई पैसा बाहेकको अरू कुराहरू पनि मा पनि तपाईँले अट्र्याक्ट गर्न सक्नुभयो, युथहरूलाई अट्याच गर्न सक्नुभयो उसको माटो होइन। जस्तो भनौँ न हाम्रो युवाहरूलाई, म भनौँ न के हाम्रो युवालाई भन्नु, यहाँ वरिपरि काठमाडौँको माउन्टेनहरूको नामै थाहा छैन मलाई, कुन माउन्टेनमा कुन मिनरल पाइन्छ मलाई थाहा छ, सोइल क्वालिटी मेरो काठमाडौँमा के छ मलाई थाहा छ, अनि मैले यहाँ बिजनेस कसरी गर्छु? मैले अन्टरप्रेनरसिप गर्नलाई त मेरो यहाँ मसँग भएको नेचुरल रिसोर्सहरू के छ, यहाँको हावामा ह्युमिडिटी कति छ, मेरो एजुकेसनमा त्यो छैन नि त। त्यता मैले हाइकिङ गरेँ भने कस्तो खालको हाइकिङ बनाउन सक्छु, केही पनि छैन। अनि मसँग भएको एउटा मात्र एउटा आइडियल के छ भन्दा सिङ्गापुरको फोटो छ होइन, चिल्लो बाटो छ, त्यसलाई अब सोसियल मिडियाले पनि उयो गरेको छ, पोलिटिसियनहरूले पनि 10 वर्षमा सिङ्गापुर बनाउँछु भन्छन्, जुन 100 वर्षमा पनि बन्दैन। मैले अघि भनिसकेँ म्याथमेटिकल इम्पोसिबिलिटी, असम्भव कुरा, बन्नै सक्दैन। तर त्यस भनेपछि तपाईँले चाहिँ 1 लाख तिरेर सिङ्गापुर जानुहुन्छ नि अहिले त, किन कुर्नुहुन्छ यार यहाँ होइन 50 वर्ष सिङ्गापुर हुन्जेलसम्म। भनेपछि उहाँहरूलाई हामीले अर्को आइडियल, अर्को अल्टरनेटिभ दिनेछ। जस्तो मैले एउटा अर्को उदाहरण दिन्छु भने झन्डा भने पनि एउटा आइडियल हो, फ्ल्याग। नेपालमा झन्डै फ्ल्याग पनि चेन्ज भइसकेको थियो, एकताका फ्ल्याग पनि चेन्ज गर्ने हल्ला आइसकेको थियो अलि अगाडिको पोलिटिकल चेन्ज हुँदाखेरि। फ्ल्याग पनि सामन्ती फ्ल्याग होला, सामन्ती, तर सबैले रेस्पेक्ट गरिसके, मानिसकेको फ्ल्याग हो नि होइन।
हो।
त्यो फ्ल्यागको मान्छेलाई प्राउड फिल हुने, त्यो फ्ल्याग होइन कुल्चिनु हुँदैन भन्ने आइसकेको छ नि त। त्यो हिस्ट्रीले जसरी ब्रुटल होला त्यो हिस्ट्री इस्टाब्लिस हुनलाई। त्यो झन्डा हाम्रो नेपालीको कमन आइडलको रूपमा इस्टाब्लिस हुन त्यहाँ के के भाव होला, तर अहिले त्यो झन्डा के छ हाम्रो लागि रेस्पेक्टेबल, सबैले मान्ने छ नि त। हुन त जब कपडा हो, के हुन्छ कपडाको, जे लाए पनि हुन्छ च्याते पनि हुन्छ, तर त्यसमा भएको मिनिङलाई तपाईँले डिस्ट्रोय गर्नुभयो कि यो कपडा हो भनिदिनु भयो कि तपाईँले। झन्डाको मिनिङ छ नि होइन, धन्न झन्डा हाम्रो चेन्ज भएन। जस्तो म्याप भनौँ, खास म्याप भने त अब तपाईँको नक्सा भने कि मान्छेले बनाएको होइन, माथि स्पेसबाट हेऱ्यो भने त नेपाल के पनि छैन, तर नेपालको नक्सा जुन मान्छेको मनमुटुमा बसेको छ नि त्यसलाई तपाईँ किन किल गर्नुहुन्छ?
म त एउटा कन्ट्रोभर्सियल सोधेँ, नेसनल एन्थमलाई कसरी हेर्नुहुन्छ?
नेसनल एन्थम पनि त्यही हो। नेसनल एन्थम पनि के हो भने एउटा इस्टाब्लिस
चेन्ज भएको छ त अहिले त।
भइसकेको कुरालाई म भइदिए चेन्ज गर्दैन थिएँ।
मलाई त अहिले पनि नेसनल एन्थम भन्नु पहिलाकै याद छ, किन त्यो बच्चादेखिको होला psychology or whatever it is, तर मलाई त्यही नै
त्यही त कम्तीमा म के गर्थेँ भने म भइदिए कम्तीमा म चाहिँ के सल्लाह दिन्थेँ भने म्युजिक त्यही राखेर, टोन त्यही राखेर, म्युजिक त्यही राखेर तपाईँलाई शब्द सामन्ती लागेर तपाईँ शब्द हटाउन सक्नुहुन्थ्यो होइन, एडिट भएको छ नेसनल एन्थमहरू एडिट गर्न सक्नुहुन्छ, अथवा के गर्न सक्नुहुन्थ्यो, पहिल्यै इस्टाब्लिस भएको अरू गीतहरू छैन, पहिल्यै सबै नेपालीले त्यो गीत सुन्दा मान्छेलाई देशभक्तिपूर्ण भावना आउने अरू गीत थिएन हामीसँग, थियो नि त होइन।
it's the म्युजिकको कुरा हो कि हो ठ्याक्क हो। यत्रो टन्न छ।
र त्यो इस्टाब्लिस हुनलाई 50 वर्ष लागेको थियो नि, एक जेनेरेसन दुई जेनेरेसन लागेको छ नि। अब तपाईँले के गर्नुभयो, नयाँ त्यो सबै हटाउनु भयो, नयाँ गीत बनाउनु भयो। अब त्यो इस्टाब्लिस हुनलाई 50 वर्ष लाग्छ कि त्यसलाई ओन गर्न, जस्तो हामीले ओन गर्न सक्दैनौँ सपोज फर इक्जाम्पल,
हो। बच्चाहरू जो यो गीतमा हुर्किया छ उनीहरूले हो।
हो उनीहरूले मात्र, उनीहरूले अब आफ्नो बच्चा बच्चीलाई सिकाएपछि तपाईँले यत्रो कस्ट किन बेयर गर्यो कि त्यो एउटा बुझ्नुभयो, नेसनल सङको लागि यत्रो नेसनल कस्ट बेयर गर्नुभयो।
हो।
मैले त्यो फिलिङ्स नै इन्जोय गर्न पाइनँ नि त। नेसनल सङको बज्दा जुन मलाई फिलिङ हुनुपर्ने हो होइन, मेरो यसका कति मान्छे छन्, मभन्दा सिनियर मान्छेहरू छन्, उहाँहरूले त्यो फिल गर्न पाउनु भएन नि त। म कोसिस गर्छु, तर तपाईँले अलरेडी इस्टाब्लिस सङलाई युज गरिदिनु भयो भए,
यो मलाई पहिल्यैदेखि नै फिल भएको एउटा कुरा हो कि जहिले पनि।
हजुर, अनि एडिट गरिदिनु भयो भए त्यही हो क्या। जस्तो अब होइन हामीले चाहिँ त्यही भएर नक्साको अपमान गर्नुहुन्न भने के हो, खास नक्सा भने त कागज त हो नि, हुन्छ त, च्यातै नै हुन्छ त, तर गर्नु हुँदैन। किन भन्दाखेरि त्यो नक्सा मनमुटुमा बसाउन धेरै गाह्रो छ हेर्नुहोस् होइन। यस्तो आइडलहरूलाई हामीले डिस्ट्रोय गर्नु हुँदैन। बिजनेसम्यानहरू पनि कोही सक्सेसफुल हुनुहुन्छ भने त्यो डिमोनाइज गर्ने होइन, त्यस्तो गर्नु हुँदैन। त्यसपछि बिजनेस र बिजनेसम्यान भनेर फरक कुरा हो होइन। कुनै एउटा मान्छेले गलत गर्न सक्छ, ऊ जेल जान सक्छ, तर उसको बिजनेसलाई हेट गर्ने होइन नि त होइन। म तपाईँलाई इन्डियामा इक्जाम्पल दिन्छु, कलाकारहरू नाम लिन्न, गम्भीर सङ्गीन आरोप पुष्टि भएर जेल गइसकेको मान्छे जेलबाट बाहिर आएर फिल्म सुपरहिट हुन्छ कि किन भन्दा उसको फिल्म कलाकारी त अर्कै कुरा हो नि त बाबा होइन, उसको अपराधको उसले भोग अर्कै कुरा हो त्यो, उसको एक्टिङलाई मान्छेले त्यो मानि नै रहेछ क्या, उसको एक्टिङ अर्कै कुरा हो, उसको बदमासी उसले जेल सजाय भोग्यो उसले होइन।
हो,
त्यस कारण हामीले चाहिँ एउटा मान्छेलाई हेर्दा हाम्रो के बानी छ भन्दाखेरि एउटा लाइन तान्ने अनि दानव र दैत्यमा छुट्याउने, त्यस्तो हुँदैन नि त। मान्छे पुरै 100% यो खराब, एउटा केही गल्ती फेला पारेर नि यो चाहिँ चोर, अनि अलिकति के भन्थ्यो फेरि देउतै भन्ने, अनि फेरि त्यो एउटा कमजोरी फेला परिहाल्छ, फेरि त्यसलाई चाहिँ त्यो दानवीकरण गर्ने
एकदमै। यो त हामी जहाँ पनि देख्छौँ, पोलिटिक्सदेखि लिएर एभ्रिवेयर एभ्रिवेयर।
सबैतिर देख्छौँ होइन। अब पञ्चायतकालमा कुनै नराम्रो घटना भयो भने पञ्चायती तानाशाह यस्तो एक्सट्रिममा जान्छौँ हामी, अथवा कुनै राम्रो भएको छैन राणा शासनमै सबभन्दा राम्रो, त्यस्तो होइन नि त होइन। म तपाईँलाई सही उदाहरण दिन सक्छु राणा शासनमा भएका राम्रो कुराहरू होइन, तर नराम्रो कुराहरू पनि भएको थिए र हरेक कुराहरू यस्तो मिक्स हुन्छ नि त होइन। यस्तो नुवान्स्ड खालको विश्लेषण, नुवान्स्ड खालको थिङ्किङ, कम्प्लेक्स थिङ्किङ गर्नु पऱ्यो नि त। स्ट्रेट फरवर्ड ठ्याक्क लाइन तानेर हिस्ट्रीलाई दुईवटा भागमा विभाजन गरेर यी विकसित देशहरू चोर, अब जस्तो भनौँ न अहिलेको डेभलप्ड कन्ट्रीहरू कोलोनाइज गरेर उनीहरूलाई एडभान्टेज भयो, कोलोनाइज गरे के गरे, तर त्यसले मात्र धनी भयो होइन, चोरेर मात्र त्यति धनी सधैँ भइरहन सकिँदैन।
हो।
They did something good होइन, they तपाईँ इन्भेन्टेड एन्टिबायोटिक्स, उनीहरूले यस्तो सामान बनायो जुन संसारको सबै मान्छेलाई मनपर्छ, चाहिन्छ।
ट्रु। मेबी त्यो चोर्नु गलत थियो होला र नचोरेको भए मेबी त्यहाँसम्म पुगिन्थेन पनि होला, एन्टिबायोटिक पनि बनाउनु सक्थेन होला, तर त्यसलाई त्यो पार्ट्समै हेर्न सक्नु पऱ्यो कि like this is a bad action, this is a good action भनेर।
त्यो गलत थियो हो, पुगिन्थेन नि त। त्यही त छुट्याएर हेर्नु पर्यो होइन।
ट्रु।
जस्तो त्यहाँ तपाईँको चाहिँ भनौँ ब्रिटिसले कोलोनाइज गर्यो, तर ब्रिटिस कुनै एउटा इन्भेन्टरले गर्दा बनेको एन्टिबायोटिकलाई हामीले होइन, हो त्यो स्टेटले त्यहाँ ट्याक्स पैसा त्यहाँ लगाएको थियो होला त्यो रिसर्चमा, तर त्यो एन्टिबायोटिकलाई राम्रो भन्नु पऱ्यो नि त होइन।
हो।
त्यस कारण हामीले छुट्याएर गलतलाई गलत, सहीलाई सही होइन। हामीले त हाम्रोमा त लगो कस्तो छ भने गोरो छाला दिनु छ त डलरै शोषक कोलोनाइज उपनिवेश यस्तो भन्ने छ नि त। आम मान्छे त संसार पनि उस्तै हुन्छ क्या।
के थाहा हुन्छ आम मान्छेलाई, ऊ आफ्नो दैनन्दिन होइन खानु पऱ्यो, काम गर्नु पऱ्यो, त्यसरी हामीले जानुपर्ने हुन्छ। र हामीले अब सधैँ यसले कोलोनाइज गरेर हामीलाई फिर्ता दिए पैसा होइन, त्यही भएर हामी गरिब आएर हिंता बोध लिएर होइन। मैले तपाईँलाई एउटा के भनिदिन्छु भने राइट पोलिसी लिनु हो भने तपाईँले सबै ग्यापहरू परिपूर्ति गर्न सक्नुहुन्छ 30-40 वर्षमा। राइट इकोनोमिक पोलिसी लिनुभयो भने अब 80,000 हुँदैन, तर हामी एउटा रेस्पेक्टेबल डिग्निफाइड डेभलप कन्ट्रीमा कन्भर्ट हुन सक्छौँ 30 देखि 50 वर्षभित्र मजाले गर्न सक्छौँ। त्यसको होइन जसले हाम्रोसँग शोषण गरे होस्, हामी ल्यान्डलक्ड होस्, जेसुकै होस् है। तर अब हरेक कन्ट्रीको तपाईँको चाहिँ प्रोग्रेस, यो पनि मैले थपिहालेँ है, नेपालमा पनि गर्न मिल्छ तर हरेक कन्ट्रीमा पनि लागु हुन्छ। हरेक कन्ट्रीको प्रोग्रेस चाहिँ उसको हिस्ट्री र जोग्राफीले एउटा फिक्स सीमा तोकिदिएको हुन्छ, त्योभन्दा बाहिर तपाईँ जान सक्नुहुन्न है। जस्तो हाम्रो इतिहासले हामी कतिसम्म ग्रो हुन सक्छौँ, कति छिटो कहाँ जान सक्छौँ भन्ने कुरो हिस्ट्रीले हाम्रो निर्धारण गरेको हुन्छ होइन। तपाईँको फ्री will भन्ने कुरो लास्टै कम हुन्छ क्या, तपाईँको चोइसहरू एकदमै कम हुन्छन् होइन, थोरै थोरै मात्रै चोइसहरू हुन्छन्। सर्टेन कुराहरू हिस्ट्रीले नै तपाईँलाई दिइसक्यो। जस्तो उदाहरणको लागि हाम्रो सुगौली सन्धिले हाम्रो चाहिँ बोर्डर फिक्स, अब हाम्रो जिडिपी चाहिँ त्योभन्दा ठुलो हुँदैन, जनसङ्ख्या त्योभन्दा बाहिर जान सक्दैनौँ हामी होइन। अब हामी जुन हाम्रो भूगोल छ नि, जस्तो म यो भूगोलको तपाईँ इम्प्याक्ट तपाईँलाई म डेभलपमेन्टमा देखाउँछु है त। जस्तो नेपालमा बाटोहरू भत्के भत्के गर्छ नि, सुन्छौँ नि हाइवेहरू होइन, यो चाहिँ भ्रष्टाचार भएर एकदम राम्रोसित बाटो नबनाएर अथवा प्लानिङ नगरेर मात्रै यस्तो भयो होइन, त्यसको पनि रोल छ। राइट प्लानिङ, इन्फ्रास्ट्रक्चर प्लानिङ नभएर पनि यस्तो भयो हो, तर त्यो भएर मात्र होइन, हाम्रो प्रकृति नै त्यस्तो भएर पनि त्यो भयो। हाम्रो माटो नै कस्तो छ, पहाडको बनोटै कस्तो छ त, त्यहाँ बाटो बनाउनु सुपर एक्सपेन्सिभ हुन्छ। समथलमा भन्दा त्यस्तो पहाडमा त पहाड काटेर अनि त्यसलाई मेन्टेन गर्न फेरि लास्टै एक्सपेन्सिभ हुन्छ त्यो। त्यस कारणले एउटा स्टडी, एउटा होइन धेरै स्टडीहरूले के देखाएको छ भने पानीमा तपाईँले ट्रान्सपोर्ट गर्नुभन्दा जमिनमा सम्म जमिनमा ट्रान्सपोर्ट गर्दा, ट्रेन भनौँ न फर इक्जाम्पल, हामी त ट्रेन पनि छैन, ट्रेनमा ट्रान्सपोर्ट गर्दा 10 टाइम्स एक्सपेन्सिभ हुन्छ, 10 गुणा बढी महँगो हुन्छ।
किनभने बाटोमा पानी बनाउनु परेन बाटो।
पानीमा एकदम सस्तो हुन्छ।
हो।
अब पहाडी मुलुकमा कति महँगो होला कुरै छोड्नु, त्यसलाई हामीले ओभरकम गर्नै सक्दैनौँ। नेपालको जुन ट्रान्सपोर्टेसन कस्ट नेपालमा लाग्नेवाला छ नि, जति राम्रो बाटो बनाए पनि त्यो एउटा लिमिटभन्दा तल कस्ट हामी जानै सक्दैनौँ।
त्यो रेगुलर मेन्टेनेन्स यताउतिले गरेर होइन।
त्यो उपाय नै छैन हामीले यो, किनभने अब सबै डाँडाहरू काटेर सम्भव बनाउने कुरा आउँदैन, त्यो गर्नै सक्दैनौँ होइन।
हो हो हो।
तर त्यो हाम्रो जुन भौगोलिक स्थिति छ त्यो अनुसारको हामीले प्रोडक्सन चाहिँ गर्न सक्छौँ। जस्तो उदाहरणको लागि गरी पनि रहेको छौँ, जस्तो आइटीमा तपाईँको सफ्टवेयर एक्सपोर्ट गर्दा त ट्रान्सपोर्ट गर्नु हुँदैन नि त, ट्रकमा हालेर सफ्टवेयर त लाने हुँदैन, त्यो अभोइड गर्न सक्यो नि त होइन। त्यसमा हाम्रो तपाईँको चाहिँ नि त्यो सरकारले खास तपाईँको चाहिँ नि आइटीमा काम गर भनेर बोर्ड होइन मिटिङमा बसेर डिसिसन गरेर नेपालमा यो सफ्टवेयर इन्डस्ट्री फस्टाएको हो र? होइन नि। त्यहाँ निस देख्यो प्राइभेट सेक्टरले होइन, इन्डिभिजुअलले निस देखेर त्यहाँ ट्रान्सपोर्टेसन कस्ट छैन। अनि अर्को के पनि छ भने तपाईँको करप्सनबाट लिस्ट अफेक्टेड पनि हो क्या IT sector. तपाईँको चाहिँ कस्तो भने देशमा तपाईँको प्रोडक्सन बढाउनलाई, इकोनोमिक ग्रो गराउनलाई तपाईँको चाहिँ दुई तिनवटा कुरा गर्न सक्नुहुन्छ क्या। एउटा चाहिँ नि तपाईँको करप्सन कम गर्न सक्नुहुन्छ, अस्तिको एपिसोडमा पनि भनेको थिएँ होला मैले, करप्सन भनेको कस्ट हो। अर्को तपाईँको ट्याक्सेसन कम गर्न सक्नुहुन्छ, अर्को चाहिँ ट्रान्सपोर्टेसन कस्ट। यो तिनवटा कुरालाई कम गर्न सक्ने नेपालमा प्रशस्त सम्भावना छ होइन। यस्तो गऱ्यो भने हुने हामी त्यो 6-7% जानलाई यस्ता कुराहरू गर्नुपर्छ होइन। त्यो गरेर तपाईँले कस्ट अफ प्रोडक्सन अलिक कम गर्नुभयो भने यहाँ पनि अलिकति के हुन्छ, प्रफिटेबल हुन्छ बिजनेस होइन। मान्छेले नेपालमै फ्याक्ट्री इन्डस्ट्री प्रोडक्सन किन गर्छ भन्दाखेरि यहाँ प्रफिटेबल भयो भने गर्ने हो। तपाईँले नेपालको माया गर्नुहोस्, एकदमै यहीँ गर्नुहोस् भनेर त्यसरी प्रोडक्सन कसैले गर्दैन है। त्यो हामीले त्यही भएर यो नेसनालिटी भने इम्पोर्टेन्ट कुरा हो। मैले त्यसलाई होइन नजरअन्दाज गर्नुपर्छ। देश भने हो त्यो भने होइन नि होइन। देश अघि म कुरा गरिसकेँ, झन्डाको त कुरा गरिसकेँ, म्यापको कुरा गरिसकेँ, तर इकोनोमिक्स भनेको यति ब्रुटल क्रूर लहरू हुन्छ नि इकोनोमिक्समा, फिजिक्स जस्तै हो क्या तपाईँको चाहिँ होइन।
हो।
तपाईँको चाहिँ एकदम राष्ट्रिय भावनाको कारणले गर्दा प्लेन चाहिँ नि कम फ्युलमा उड्दैन होइन, बुझ्नुभयो त। जस्तो नेपालबाट तपाईँको चाहिँ रकेट उडाएर इफिसियन्ट हुँदै हुँदैन। जस्तो नेपाल एकदम धनी भयो भोलि पर्सि रकेटै बनाउन सक्ने भयो। नेपालको जियोग्राफिकल त्यो तपाईँको अर्थको इक्वेटरको रेस्पेक्टिभमा यस्तो छ कि हामीले चाहिँ रकेट पठाएर हामीलाई कस्ट इफेक्टिभै हुँदैन। त्यो इक्वेटरको नजिक हुनुपर्छ क्या सकेसम्म, तपाईँको त्यो स्पिनको त्यो एडभान्टेज लिनलाई, त्यसलाई तपाईँले ओभरकम गर्न सक्नुहुन्न।
हो।
भनेपछि आफ्नो जुन ब्रुटल रियालिटी छ नि, ग्राउन्ड रियालिटी, त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। त्यो हिस्ट्री र जोग्राफीले हामीलाई निर्धारण गरेको छ, हामीले हाम्रो छिमेकी चेन्ज गर्न सक्दैनौँ होइन, तर त्यसलाई एडभान्टेजको रूपमा लिनु पनि सक्छौँ। त्यस कारण मेरो एकजना साथी हाम्रो विजयजीले भन्नुहुन्छ, विजय कुमार पाण्डे भन्नुहुन्छ नि, उहाँले भन्नुहुन्छ कि त्यो चाहिँ माछाको साइजभन्दा पोखरीको भन्दा ठुलो माछा हुँदैन। माछा कत्रो हुन्छ भन्ने कुरा पोखरीको साइजले डिसाइड गर्छ। त्यसै कारण हाम्रो पनि पोखरीको साइज it's almost fixed. खालि त्यो पोखरीमा अलिकति न्युट्रिएन्टहरू हालेर अलिकति पानी सफा गरेर अलिकति गर्ने भन्ने मात्र हो। त्यस कारणले यो धेरै एकदम हामी मिराकल रिलायन्ट हुनु हुँदैन कि होइन, मिराकल हुनेवाला छैन होइन, मिराकल हुँदैन। यसलाई अलिक स्मुथ, अलिकति क्वालिटेटिभ, अलिकति होपफुल प्रोग्रेस चाहिँ बनाउन सकिन्छ।
सो जस्तो कि हामीले यो धेरै फ्याक्टरहरूको त कुरा गऱ्यौँ, कसैले के जसले गर्दाखेरि मेबी त्यो अराउन्ड 7-8% ओर 6-7% हाम्रो जुन मेबी एउटा सिलिङ होला, ग्लास सिलिङ, त्यहाँ चाहिँ हामी हिट गर्न सक्छौँ होला। तर यो जुन मेजर कुरा जुन माइग्रेसनको छ, जुन हामी 16-17% पोसिबली माइग्रेसनको कुरा गरेर आएको छौँ र अगेन त्यो क्राउडलाई भनेर भनेको हामीले फेरि रोक्ने भनेर भनेको जबरजस्ती त्यो त्यो लेटरहरू त्यो नदिएर एनओसी लेटर त्यसरी पनि होइन, अर बाहिरको मिडिया बन्द गरेर नदेखोस् नजाओस् भन्ने पनि होइन।
गर्ने कुरै छैन।